कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम छ। यस्तै यहाँ उपस्थित सबै महानुभावहरूको, दिदीबहिनी दाजुभाइहरूको सादर स्वागत गर्दै प्रणाम गर्दछु। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई स्वागत। तेस्रो स्कन्ध अध्याय नम्बर 32 श्लोक नम्बर 30 यहाँसम्म हामी पुगेका छौँ। एउटै ब्रह्म महतत्वका रूपमा तीनवटा अहंकारका रूपमा आकाशादि पाँच महाभूतका रूपमा पाँच कर्मेन्द्रिय पाँच ज्ञानेन्द्रिय एक मन समेत 11 इन्द्रियका रूपमा एकै ब्रह्म हो। त्यो ब्रह्म स्वयं प्रकाश छ, स्वराट। अनि यो ब्रह्माण्ड, यो जति पनि यो सृष्टि हाम्रो चारैतिर देखिन्छ, यो ब्रह्माण्ड त्यसै ब्रह्मको शरीर हो। अनि यसैबाट यो जगतको उत्पत्ति भएको हो। एतद्वै श्रद्धया भक्त्या योगाभ्यासेन नित्यशः समाहितात्मा निःसङ्गो विरक्त्या परिपश्यति। अब यो संसार त सबैले जानेकै कुरा हो है। यो परमात्मा स्वरूप हो, ब्रह्मको स्वरूप हो, सबैले यही कुरा गरेकै छन्। तर यसलाई साँच्चीकै ब्रह्म स्वरूप कसले देख्दछ, कुरा यो आयो नि। यसलाई कसले ब्रह्म स्वरूप देख्दछ, त्यसका बारेमा यहाँ बताइयो 30 नम्बर श्लोकमा। एतद्वै, एतद यो ब्रह्म रूपलाई वै निश्चय पनि श्रद्धया भक्त्या योगाभ्यासेन नित्यशः, जो श्रद्धाले युक्त छ, भक्त्या जो भक्तिले युक्त छ, योगाभ्यासेन यम नियम प्राणायाम आदिका द्वारा जसले योगको अभ्यास गरेको छ, योगको अभ्यास गरेर के, जसको चित्त एकाग्र भएको छ, योगाभ्यास भनेको त्यो। अन्तिममा योग अभ्यासको फल के हो? चित्त एकाग्र हुनु। अझ खुब हामी बिहान योग गर्छौं तर हाम्रो मन उथल पुथल छ, दशौं दिशामा घुमिरहेको हुन्छ, मन तडपिरहेको हुन्छ, चित्त शान्त छैन। यसको अर्थ भयो हाम्रो योग सही दिशामा गइरहेको छैन। यदि योग भन्नेवाला कुरा सही दिशामा गएको भए मन ज्यादा तडपमा जाँदैन, ज्यादा चञ्चल हुँदैन, मन एकाग्र हुँदै जान्छ, चारैतिर यसरी फैलिएर गएको हुँदैन। तब यहाँनिर भनियो योगाभ्यासेन नित्यशः, निरन्तर गरेको योगको अभ्यासले, यसले के हुनुपर्ने हो? समाहितात्मा, समाहितात्मा, समाहित आत्मा, समाहित एक एकाग्र चित्तवाला जो भइसकेको छ, यस प्रकारका व्यक्ति एकाग्र चित्त यदि भएको छैन भने त्यसले यसलाई राम्ररी हेर्न सक्दैन। साथमा यहाँसम्म के बताइयो? श्रद्धावान, भक्तिमान, योगाभ्यासी, निरन्तर योगाभ्यासी, त्यसका द्वारा जसको चित्त एकाग्र भइसकेको छ। अरू कस्तो? निसङ्गो, सङ्ग भन्छ आसक्तिलाई, निसङ्ग भन्नाले आसक्तिले रहित भएको। आसक्ति कहाँ? संसारमा, संसारका विषयहरूमा आसक्ति नरहेको यस प्रकारको जो मानिस छ। कस्तो? अब संसारमा सङ्गति भएन भने कस्तो होला? विरक्त होला। तो वैराग्यले युक्त भएको यो मानिस, यो व्यक्तिले परिपश्यति। अब प्रारम्भको एतद् वै परिपश्यति, यो ब्रह्म रूपलाई राम्ररी देख्दछ। यहाँ हेर्नुस्, सर्वम खलु इदम ब्रह्म भन्ने यो सूत्र भन्न त सजिलो छ है, सूत्र भन्नमा अप्ठ्यारो छैन। सर्वम खलु इदम ब्रह्म, यो सम्पूर्ण ब्रह्म नै हो। यस प्रकारले यसलाई जान्नु, देख्नु, बुझ्नु, यसका लागि न्यूनतम कुराहरू यहाँ बताइए कि श्रद्धाले युक्त भएको, भक्तिले युक्त भएको, योगाभ्यास गर्नेवाला जसको चित्त एकाग्र भइसकेको छ, संसारमा आसक्ति छैन अनि विरक्तिमान यस प्रकारको मानिसले देख्न सक्दछ। केलाई? ब्रह्मरूपलाई। इत्येतत् कथितं गुर्वि ज्ञानं तद् ब्रह्मदर्शनम् येन अनुबुध्यते तत्त्वं प्रकृतेः पुरुषस्य च। माताजी, गुरुका रूपमा रहेकी हे माता, मैले हजुरलाई यो ब्रह्म साक्षात्कार गराउनेवाला यो साधन रूप जो ज्ञान हो मैले हजुरलाई सुनाए। यसका द्वारा प्रकृतिको ज्ञान हुन्छ, पुरुषको ज्ञान हुन्छ। अनि यो प्रकृति हो, यो पुरुष हो, यस प्रकारले राम्ररी यसको बोध हुन्छ। यथार्थ रूप कस्तो हो, यसको वास्तविक तत्त्व के हो, यसलाई जान्न सकिन्छ। इत्येतत्, इति एतत्, इति एतत्, यो मैले यसरी, इति यस प्रकारले, कथितम गुरुवे, गुरुवे भन्नेवाला कुरा यो माताजी, हे गुरु रूप, हे मेरी माता, हे मेरी पूजनीय माता, अब जसो अर्थमा लिनु, माता अर्थमा, हे माता, इति एतद कथितम, हे माता मैले यसलाई यस प्रकारले मैले सबै कुरा कथितम भनिसके, मैले बताइसके। के बताए? अगाडि हेर्नु, ज्ञानम, यो ज्ञान हो, यो ज्ञानको कुरा हो। तद त्यो ब्रह्मको दर्शन गराउने वाला, ब्रह्मको साक्षात्कार गराउने वाला यो ज्ञान हो जो मैले बताए। येन, येन ज्ञानेन, जुन ज्ञानका द्वारा अनुबुध्यते राम्ररी बुझ्दछ, हैन? जुन ज्ञानका द्वारा व्यक्ति राम्ररी बुझ्दछ, केलाई? तत्त्वम, तत्त्वलाई। तत्त्व भन्नाले त्यसको यथार्थ स्वरूप जस्तो छ त्यसलाई राम्ररी बुझ्दछ। कस कसको यथार्थ स्वरूप बुझ्दछ? प्रकृते पुरुषस्य च, प्रकृतिको र यो पुरुषको यथार्थ स्वरूपको बोध हुन्छ। बोध हुनु जान्नु, त यो ज्ञान जसले ब्रह्म साक्षात्कार गराउँछ, हे माता मैले हजुरलाई सुनाए। ज्ञान योगश्च मन्निष्ठो नैर्गुण्यो भक्ति लक्षणः द्वयोरप्येक एवार्थो भगवत् शब्द लक्षणः। हे देवी, हे माता, यो निर्गुण ब्रह्मका सम्बन्धमा गरिनेवाला जो ज्ञान योग छ, एक निर्गुण ब्रह्म विषयक ज्ञान योग, ज्ञान योग जहाँ बोध हुन्छ, ज्ञान हुन्छ, ए यस्तो हो, एकदम दिमागका पर्दा खुल्छन्, यस्तो हो भन्ने स्पष्ट देखिन्छ। त यस प्रकारको निर्गुण ब्रह्मका विषयमा गरिनेवाला जो ज्ञान योग छ। अच्छा, दोस्रो एक ज्ञान योगका मार्गबाट बुद्धिले जानेर यो यस्तो हो भनेर तर्न चाहन्छन्। दोस्रो भक्ति योग, भक्ति लक्षणवाला, मलाई प्राप्तिका लागि म प्रति गरिएको यो जो भक्ति योग छ, ज्ञान योगका मार्गबाट जानुस् वा भक्ति योगका मार्गबाट जानुस्, दुवै मेरा लागि नै गरिएका हुन्। अच्छा, यो अलग ज्ञान योगको फल के हो, भक्ति योगको फल के हो? त यहाँ भन्छन् एक एव अर्थ, यी दुवैको अर्थ एउटै हो, दुवैको फल एउटै हो। अनि यसलाई के भनिन्छ? भगवत शब्द लक्षण। दुवैको फल त्यही भगवानलाई चिनाउनु हो, भगवानको साक्षात्कार गर्नु हो। दुवै कतैबाट विचलित नहुनुहोस्। यो ज्ञान योगको मार्गबाट जाउँ वा भक्ति योगका मार्गबाट म जाउँ। ज्ञान योगश्च मन्निष्ठो, मन्निष्ठा म प्रति निष्ठा भएको यस प्रकारको मन्निष्ठा, मन्निष्ठा म प्रति निष्ठा भएको मन्निष्ठा ज्ञानयोगश्च, यो ज्ञान योग र कस्तो यो ज्ञान योग? नैर्गुण्यो, यो निर्गुण विषयक। निर्गुण विषयक भन्ने बित्तिकै ब्रह्म विषयको जो ज्ञान योग छ, भक्ति लक्षण, अनि मेरा लागि गरिएको जो भक्ति लक्षणवाला जो योग छ, भक्ति योग छ, यी ज्ञान योग र भक्ति योग द्वयोः अपि एक एव अर्थ। हेर्नुस् है, द्वयोरप्येक एव अर्थो, द्वयोः अपि एक एव अर्थः। द्वयोः यी दुवैको, अपि यो पनि, एक एव अर्थ एउटै अर्थवाला हो। अर्थ भन्नाले फल, यसले बुझाउने वाला एउटै कुरा हो, एक एव अर्थ। के बुझाउँछ भाइ? भगवत शब्द लक्षण। यो दुवैलाई भगवत शब्द लक्षण, भगवानको शब्द लक्षणवाला हुन्। यो भगवान भन्नेवाला जो शब्द हो, यो शब्द यी ज्ञान योगमा पनि प्राप्त हुन्छ, भक्ति योगमा पनि प्राप्त हुन्छ। अब जो ज्ञान वैराग्य आदि यो जो साधन आदिका द्वारा ज्ञान योगको कस्तो निर्गुण, अनि यसैमा जो म प्रति लक्षित भएको भक्ति योग छ, यी दुवैले प्राप्त गर्नेवाला यो भगवान नै हो, भगवानको साक्षात्कार हुने हो दुवैका द्वारा। त्यसैले यी दुवैको फल एकै हो, यसमा भेद केही छैन। अच्छा, एकले त देवताको जस्तो स्वरूपवाला शान्ताकारं भुजगशयनं सच्चिदानन्द रूपाय, यस प्रकारले हामीले चिन्तन गर्छौँ त, अनि अर्काले ब्रह्म भनेर चिनाउँछ, निर्गुण ब्रह्म भनेर चिनाउँछ। त यसमा एउटा श्लोक अझ आयो, यसलाई हेर्नुहोस्, यसलाई विशेष रूपमा भन्ने कोसिस गर्नेछौँ। यथेन्द्रियैः पृथक द्वारै रर्थो बहुगुणाश्रयः एको नानेयते तद्वत् भगवान शास्त्रवर्मभिः वर्त्मभिः। अब यहाँनिर बतायो, जसरी रूप रस गन्ध आदि अनेक गुणहरूको आश्रयभूत कुनै एकै पदार्थ छ, इन्द्रियहरू भिन्न भिन्न छन्, इन्द्रियहरूले आफूले ग्रहण गर्ने बेलामा त्यसलाई अलग अलग रूपमा ग्रहण गर्दछ। त्यस्तै शास्त्रका भिन्न भिन्न मार्गहरू छन्, एकै भगवानलाई अनेक प्रकारले अनुभूत गर्दछ। अब यो शब्दको अर्थमा जानुभन्दा पहिले यसरी यसलाई बुझ्नुभयो भने अलि राम्रो रहला है। पाँच ज्ञानेन्द्रिय छन्, पाँच ज्ञानेन्द्रियले अलग अलग रूपमा आफ्नो कुरा मात्रै त बुझ्ने हुन्, हो कि होइन? हजुरलाई अहिले हामीले देख्यौँ भनेपछि आँखाले देख्यो भने आँखाले मात्र हजुरको रूप देख्ने हो है। यो बडा गम्भीर छलफल र ज्ञानको कुरा हो। आँखाले रूप मात्रै देख्ने हो, अरू कुरा देख्दैन। अझ कानले शब्द मात्रै सुन्ने हो, उसले रूप देख्दैन, स्वाद देख्दैन। एउटा रसभरि देखियो, अच्छा रसभरि देखियो त अब यसलाई अर्थ लगाउँ है। रसभरि देखियो, आँखाले के देख्छ? एउटा सेतो सेतो डल्लो रहेछ है, बाँकी आँखालाई के थाहा छैन।
कहीँ त्यसलाई राख्ने बेलामा आवाज आयो, प्लेटमा राख्ने बेलामा भने कानले भन्छ अरे यो त कहीँ प्लेटमा कुनै वस्तु राखिँदैछ, त्यसमा सेन्ट पनि हालेको रहेछ भनेपछि नाकले भन्छ कुनै सुगन्धित वस्तु चाहिँ छ हो, तर बाँकी कुरा थाहा छैन, रूप देख्दैन नाकले। त्वचालाई यो नजिक हातमा आयो त अरे यो त चिसो चिसो, यो कुनै वस्तु रहेछ चिसो चिसो, अनि त्यसलाई जिब्रोमा राखेपछि उसलाई रङरूप थाहा छैन, तर उसले स्वाद थाहा पाउँछ। अब यहाँनिर एउटा रसभरीलाई त्यो त मन हो, त्यसलाई एकीकृत गरेको छ। रसभरी यस्तो छ, सेतो छ, यस्तो शब्दवाला, यस्तो गन्धवाला, यस्तो चिसो भएको, फ्रिजबाट निकालेको, यो स्वादवाला भनेर अलग अलग इन्द्रियहरूले एक रसभरीलाई अलग अलग रूपमा ग्रहण गरे, तर मन बुद्धिले त्यसलाई एकीकृत गरेर बताइदियो है। यहाँनिर अहिले विषय के हो प्रभु? विषय यो हो, रसभरी त एक थियो, तर आँखाले अलगै देख्यो, कानले अलगै सुन्यो, नाकले गन्ध मात्रै लियो, जिब्रोले स्वाद मात्र लियो, रूप रङ्ग बाँकी जान्दैन, त्वचाले स्पर्श मात्रै लियो। जसरी अलग अलग इन्द्रियहरूले एक वस्तुलाई अलग अलग रूपमा ग्रहण गर्दछ, हो त त्यही एक रूप, एकै चिज त हो। हात्तीलाई चार अन्धाहरूले समात्ने बेलामा एकले यो हात्ती सुँड हो भनेछ, अरे यस्तो छ भनेछ है। हजुरले सुन्नु भएको छ यो कुरा। एउटाले गोडा समातेपछि यस्तो रहेछ भनेछ, एउटाले जिउमा हात लगाएछ, एउटाले पुच्छर समातेछ। हो त त्यही हात्ती होइन र, तर सबलाई अलग अलग प्रतीति भयो, हो एकै। त्यस्तै यहाँनिर बताइयो, शास्त्रका विभिन्न मार्गहरू छन्, एकै भगवानलाई अनेक प्रकारले अनुभूत गराउँछन्। ल यति कुरा हो। अनेक शास्त्रले एकै भगवानलाई अनेक प्रकारले अनुभूति दिलाउँछन्, यो कुरा बुझ्नुपर्नेवाला हो। यहाँ मैले केही बुझाउने गरी केही कुराहरू उदाहरणका दृष्टिकोणबाट राख्ने प्रयास गरे। हालाकि उदाहरणहरू सठिक नहोलान्, तर हजुरको बुद्धि तीव्र छ, बुझ्नुभयो होला। अब यसैलाई शब्द अर्थमा हामी जाउँ है। यथा इन्द्रियैः पृथक द्वारैः अर्थः बहुगुणाश्रयः। यथा इन्द्रियैः, जसरी इन्द्रियहरूका द्वारा, पृथक द्वारैः अलग अलग द्वारबाट, अलग अलग मार्गबाट, अर्थः बहुगुणाश्रयः, अर्थ त्यो एक पदार्थलाई बहुगुणाश्रय जसमा अनेक गुण रहेका छन्, एक गुणवाला होइन। जस्तै रसभरीकै पनि उदाहरण लिनुहोस्, रसभरीमा एक गुण छैन नि, अनेक गुण छन्। चिसो छ, सुगन्धित छ, सेतो छ, सानो छ, डल्लो डल्लो छ, मिठो छ, स्वादिलो छ है। एको नानेयते तद्वत्, एकः एकः नानेयते, एकः नाना ईयते, एक पदार्थ भिन्न भिन्न रूपमा जानिन्छ। किन? त्यसका अलग अलग गुणहरू रहेका छन्। विभिन्न गुणहरू रहेका कारणले अलग अलग मार्गद्वारा एक वस्तु अनेक रूपमा जानिन्छ। तद्वत त्यस्तै भगवान शास्त्रवर्तमभि, यस्तै भगवान पनि एक भएर अनेक रूपमा शास्त्रवर्तमभि, शास्त्रका विभिन्न वर्तमभि बाटाहरूबाट, मार्गहरूद्वारा अनेक रूपमा जानिनुहुन्छ। भगवान एक भएर पनि अनेक रूपमा जानिनुहुन्छ। शास्त्रहरूले अनेक प्रकारले व्याख्या गरिन्छ, बताइन्छ, बताउने प्रयास गर्दछन्। एक परमात्मा अनेक रूपमा जानिने, हामी जुन शास्त्रको आश्रय लिएर अगाडि बढ्यौं त्यस्तै भगवान पनि जानिनुहुन्छ। ल, यसलाई मनन गर्नुहोला। यो कुरा गम्भीर पनि हो, यसलाई स्वयमेव चिन्तन गर्ने प्रयास यसलाई गर्नुहोला। अब अर्को श्लोकमा हामी जाउँ है। क्रियया क्रतुभिर्दानैः तपः स्वाध्याय मर्शनैः आत्मेन्द्रिय जयेनापि सन्यासेन च कर्मणा। अब यहाँनिर यो 34, 35, 36 यसको अर्थ एकैमा मिलेको छ, तर पनि अलग अलग रूपले यहाँ यसलाई बताउने प्रयास गर्दछु। यो संसारमा अनेक प्रकारका क्रियाकलापहरू हामी गर्दछौँ। सत्कर्म जसलाई हामीले भन्छौँ, सद्धर्म जसलाई हामीले भन्छौँ, राम्रो कार्य जसलाई हामीले भन्छौँ, शास्त्र अनुसारको कार्य जसलाई हामीले भन्छौँ, यसमा अनेक प्रकारका कर्महरू जस्तै यज्ञ गरियो, दान दिइयो, तप गरियो, वेदको अध्ययन गरियो, वेदका अर्थहरूमा विचार गरियो, मन र इन्द्रियलाई संयम राख्नेवाला योग आदिको कार्य गरियो, अनि संसारमा सांसारिक कर्महरूको त्याग गरियो, अष्टाङ्गले युक्त भएको योगलाई गरियो, भक्ति गरियो, अनि कहीँ निवृत्ति कहीँ प्रवृत्ति, यस प्रकारको सकाम कर्म पनि गरियो, निष्काम कर्म पनि गरियो, आत्मतत्त्वलाई जान्ने प्रयास गरियो, स्वाध्याय गरियो, अनि वैराग्य आदि यी सबै कुराहरू, यी जति कुरा बताइए यी साधन हुन्। यी साधनका द्वारा निर्गुण रूप सगुण भगवानलाई, निर्गुण रूपवाला हुन्, सगुण भगवानलाई प्राप्त गर्न सकिन्छ विविध माध्यमका द्वारा है त। यो तीनवटा श्लोकमा बताइएको यो भाव हो, भगवानलाई प्राप्त गर्न सकिन्छ। यो विविध साधन त्यसैका लागि हुन्। माथि शास्त्रले बताए अनुसारको एक भगवानलाई अनेक प्रकारले जसरी हामी जान्दछौँ, त्यस्तै विविध क्रियाका द्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ। अब पहिलोवाला श्लोक 34 नम्बरलाई हेरौँ है। क्रियया क्रतुभिः दानैः तपः स्वाध्याय मर्शनैः। क्रियया विभिन्न क्रियाहरूका द्वारा, विभिन्न कर्महरूका द्वारा, क्रतुभिः, क्रतु भन्छ यज्ञलाई, विभिन्न यज्ञहरूका द्वारा, दानै, दान पुण्य जो हामी गर्छौँ, यो दान पनि हामी किन गर्छौँ? परमात्माको अनुभूति होस्, यसैले त दान आदि पनि गर्छौँ। यो दानका द्वारा दानै तपः स्वाध्याय मर्शनै, तपः तपस्याका द्वारा आफ्नो लक्ष्यमा अडिग भएर सुख दुःखको वास्ता नगर्ने, आफ्नो मार्गमा हिँडिरहने, यही त तपस्या हो। स्वाध्याय मोक्ष शास्त्रहरूको चिन्तन गर्ने, वेद आदिको चिन्तन गर्ने, उपनिषद आदिको चिन्तन गर्ने, इतिहास ग्रन्थहरूको चिन्तन गर्ने, यही त स्वाध्याय हो। स्वाध्याय मर्शनै, यस्ता स्वाध्यायमा प्राप्त भएका वेद इतिहास आदि यी शास्त्रहरूका बारेमा विचार गर्नु, यो मर्शन। तब स्वाध्याय मर्शन, यसलाई मीमांसा पनि भनिन्छ, चिन्तन गर्नु। यसैका साथमा के बताइयो? आत्मेन्द्रिय जयेनापि, आत्मा इन्द्रिय जयेन अपि, आत्मा भन्नाले आफ्नो मनलाई जय गर्नु, इन्द्रिय जयेन इन्द्रियलाई जय गर्नु, इन्द्रियलाई संयमित गर्नु, यही त जय हो। यताउता जे देख्यो त्यसैलाई प्राप्त गर्ने इच्छा नगरौँ, यही इन्द्रियहरूको जय हो। यस प्रकार सन्यासेन, सन्यासेन, सन्यासको अर्थ हो त्याग, सम्यक न्यास, सम्यक त्याग, राम्ररी त्याग गरिदिनु। हामी सांसारिक वस्तुको, सांसारिक सम्बन्धको त्याग गरिदिन्छौँ। यो त्यागद्वारा पनि, यो सन्यास लिने पनि किन हुन्? यसद्वारा परमात्माको प्राप्ति होस्। त्यो त्यागद्वारा अघि बताइयो कर्मणाम, यो जति पनि यस प्रकारका अनेक कर्महरू गरिए, यी क्रियाहरू, यी साधनहरू, यसले भगवानको प्राप्ति हुन्छ। यो जोडिदिएको है तल 35 नम्बरको श्लोक, यही भावलाई लिएर हेर्नुहोस्। योगेन विविधाङ्गेन भक्ति योगेन चैव हि धर्मेणोभय चिह्नेन य प्रवृत्ति निवृत्तिमा। योगेन योगका द्वारा, योग भन्नाले अष्टाङ्ग योगका द्वारा, कति छन्? विविधाङ्गेन, विविध अङ्ग भएका, विविध भन्नाले आठवटा अङ्ग भएका, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, अन्तिममा समाधिमा यो समाप्त भयो। यस प्रकारका 8 अङ्ग भएको यो योगका द्वारा, अनि यसमा भनियो भक्ति योगेन, भगवानमा सबै कुरा समर्पित गर्दै भक्ति योगका द्वारा, चैव हि च एव हि यस प्रकारले निश्चय पनि, एव यस्तो नै निश्चय पनि, धर्मेणोभय चिह्नेन, धर्मेण उभय चिह्नेन, उभय भन्नाले दुईटा, दुई प्रकारका चिन्हेन चिन्हका द्वारा या प्रक्रियाका द्वारा, यस प्रकारको धर्मका द्वारा। अब दुई प्रकारको के हो? प्रवृत्ति निवृत्तिमा, प्रवृत्ति निवृत्ति। प्रवृत्ति भन्नाले संसारमा विभिन्न कामना राख्दै वेद आदि शास्त्रमा भनिएका कुराहरूलाई गर्नु, यज्ञ याग आदि गर्नु, सकाम रूपमा चिन्तन गर्नु। दोस्रो निवृत्ति रूप भन्नाले के भयो? के भयो? निष्काम रूपमा कर्म सम्पादन गर्दै ईश्वरमा आस्था गर्नु, ईश्वरको प्राप्तिमा प्रयत्नरत हुनु। त यो धर्मेण यस प्रकारको धर्मका द्वारा उभय चिन्हेन, यह जो प्रवृत्ति निवृत्ति रूप जो उभय चिन्हवाला छ, दुवै प्रकारको यो छ, यस धर्मद्वारा पनि परमात्मालाई निश्चय पनि प्राप्त गर्न सकिन्छ। आत्मतत्त्वावबोधेन वैराग्येन दृढेन च ईयते भगवानेवि सगुणो निर्गुणः स्वदृक्। अरू पनि कुरा बताए, आत्मतत्त्व अवबोधेन, आत्मतत्त्वको ज्ञानका द्वारा, अवबोधन भनेको ज्ञान, आत्मतत्त्वको ज्ञानका द्वारा, वैराग्येन दृढेन च, वैराग्य पनि कस्तो? दृढ वैराग्य, एकदम बलियो वैराग्यका द्वारा, ईयते भगवान, भगवान ईयते, भगवानलाई प्राप्त गर्न सकिन्छ। एभि, एभि यी सबैका द्वारा, जो जो यहाँ तीनवटा श्लोकमा बताए, 34, 35, 36, एभि यिनी क्रियाहरूका द्वारा, यिनी साधनहरूका द्वारा। सगुणो निर्गुण स्वदृक्, सगुण सगुण रूप या यो सगुण परमात्मालाई निर्गुण रूप जो छ, स्वयं प्रकाश जो छ, स्वदृक भन्नाले स्वयं प्रकाश जो छ। अब हामी यो निर्गुण हो परब्रह्म परमात्मा, यो त थाहा छ, तर भक्तहरूका लागि भक्तहरूको इच्छालाई पुरा गरिदिन, भक्तहरूका लागि सगुण बनिदिनुहुन्छ। त जस्तो सगुण रूपमा यिनै निर्गुण भगवान हुनुहुन्छ, त्यो विभिन्न क्रिया र साधनका द्वारा प्राप्त गर्न सकिन्छ। जो स्वयं कस्तो हुनुहुन्छ, अन्तिममा छ स्वदृक, स्वदृक, स्वदृक स्वयं प्रकाशवाला। त यहाँ विभिन्न प्रकारका कर्म, यज्ञ, दान, तपस्या, वेद अध्ययन, वेद विचार, आफ्नो मनलाई संयमित राख्नु, इन्द्रियलाई संयमित राख्नु, सन्यास लिनु, कर्म त्याग गरिदिनु, अष्टाङ्ग योगले युक्त, भक्ति योगले युक्त, यो प्रवृत्ति र निवृत्ति रूप सकाम र निष्काम, यी दुवै प्रकारका यी धर्महरू आत्मतत्त्वको ज्ञान गरेर, दृढ वैराग्य गरेर, यी सबै क्रियाका द्वारा, यी सबै साधनका द्वारा यो सगुण रूप, निर्गुण रूप या स्वयं प्रकाश प्रवृत्ति निवृत्तिवाला भगवानलाई प्राप्त गर्न सकिन्छ। अब 37 मा जानुहोस् है। प्रावोचम भक्ति योगस्य स्वरूपं ते चतुर्विधं कालस्य चाव्यक्तगतेर् योऽन्तर्धावति जन्तुषु। अब यहाँ के बताइयो? हे माताजी, यो चार प्रकारको मैले बताए, कस्तो कस्तो? सात्विक, राजस, तामस र निर्गुण भेदले यो चार प्रकारको यो भक्ति योग यो बताए। यो जो के हो, प्राणीहरूको जन्म आदिको जो विकार हुनेवाला हो, यो विकार पनि त्यसैले उत्पन्न गराइदिन्छ। अनि जसको गतिलाई जान्न सकिँदैन, त्यस कालको गतिलाई मैले बताइसके है। अब यसैलाई हेर्नुहोस्। प्रावोचम, प्रावोचम हे माता मैले बताइसके। अब यहाँ क्रमशः हेर्नुहोस् है। भक्ति योगस्य स्वरूपम ते, हे माता ते हजुरलाई मैले भक्ति योगस्य स्वरूपम, भक्ति योगको स्वरूपलाई मैले बताइसके। कस्तो हो यो? चतुर्विधम, यानि कि चार प्रकारको भक्ति योगको स्वरूपलाई मैले बताए। अब एक तीन गुण, तीन भए, एक गुणले रहित निर्गुण भए, यी चार प्रकार भए। गुणमा आए सात्विक, राजस, तामस र निर्गुण गरी यी चार प्रकारको भक्ति योगको स्वरूप मैले हजुरलाई बताए। अनि यसका साथमा अरू मैले के बताए? कालस्य च अव्यक्त गते, अव्यक्त गतिवाला जो काल छ त्यो कालका बारेमा मैले बताए। अव्यक्त गति भन्नाले व्यक्त भन्नाले जसलाई भन्न सकिन्छ, बोल्न सकिन्छ, बताउन सकिन्छ। अव्यक्त भन्नाले जसलाई बताउन सकिँदैन। त यस प्रकारको अव्यक्त गतिवाला कालको स्वरूप पनि प्रावोचम, हे माता मैले बताए हैन। यह अन्तर्धावति जन्तुषु, जो यो कालको गति जो छ, यो कालको स्वरूप मैले बताए, यो अन्तर्धावती सबैका भित्र यसले प्रवेश गरेर धावती, यसले आफ्नो कार्य गरेको हुन्छ। यसैले जन्माउँछ, यसैले पालन गर्छ, यसैले नाश गरिदिन्छ। कसको? जन्तुषु, यहाँ जन्तु भने प्राणीहरूका भित्र बसेर यसैले त्रिविध कुराहरू गर्छ, जन्म पालन नाश। अनि यसको गतिलाई जान्न सकिँदैन। यस्तालाई पनि मैले बताए। भक्ति योगलाई तामस भक्ति, राजस भक्ति, सात्विक भक्ति, यो अब सगुणमा भयो, निर्गुण रूपमा यो ब्रह्मको उपासना, यो सबैलाई मैले बताइसके। अब यो सबैमा एकदम निष्काम रूपले भगवानको गुण श्रवण गर्दै रहनु, परमपिता परमात्माको उपासना गर्नु। जीवस्य संस्थितिर्बह्वी रविद्या कर्म निर्मिताः या स्वंग प्रविशन्नात्मा न वेद गतिमात्मनः। हे माता, यो अविद्याले उत्पन्न भएका कारणले, कर्मका कारणले, यो कर्म पनि किन हुन्छ? अज्ञानले उत्पन्न भएका कर्म त हुन्। जीवले अनेक गति प्राप्त गर्दछ, फेरि अज्ञानको भुमरीमा फसेपछि त्यो म को हुँ यसलाई चिन्दैन। फेरि जीवस्य संस्कृति बह्वी के भनियो? जीवका संस्कृति यो संसारमा अनेक बह्वी अनेक जन्महरू भएका हुन्छन्। यो किन हुन्छ? अलग अलग योनिमा किन जानु पर्दछ? अविद्या कर्म निर्मिता, अविद्या कर्म निर्मिता, अविद्या अज्ञानका द्वारा जो कर्म गरेको हुन्छ त्यसका द्वारा यो निर्मित त्यसैको फल हो। जीवस्य बहु संस्कृति, जीव अनेकौं योनिमा गएको हुन्छ, अनेक जन्म धारण गर्नु परेको हुन्छ। या स्वङ्ग प्रविशन्नात्मा, अनि यासु अङ्ग, अङ्ग भन्नाले सम्बोधन हो। हे निष्पाप, हे आमा, यासु, यासु जो जो जन्ममा त्यो जान्छ त्यो जीव प्रविशन, त्यसमा प्रवेश गर्नेवाला आत्मा, त्यो जीवात्माले त्यो त्यसै भुमरीमा फसे जस्तै नवेद गतिमात्मनः, आत्मनः गतिम न वेद, आफ्नो गतिलाई, अवस्थालाई, म को हुँ वास्तविक रूपमा, म आत्मा हुँ, म परमात्माकै अंश हुँ, यस प्रकारले आफ्नो गतिलाई, अवस्थालाई, आफ्नो महत्तालाई त्यसले जान्दैन। किन? जहाँ गएको हुन्छ त्यसै आकारमा आकारित भइसकेको हुन्छ, त्यसै रूपमा त्यो रची बसेको हुन्छ। नै तद खलायोपदिशेन नाविनीताय कर्हिचित् न स्तब्धाय न भिन्नाय नैव धर्मध्वजाय च। हे माता, एउटा कुरा याद राख्नु, मैले जो हजुरलाई यो दिव्य ज्ञान दिए दुष्ट व्यक्तिलाई नदिनु है। जो नम्र हुँदैन नि, जो झुक्ने खालका व्यक्ति हुँदैन नि, उनीहरूलाई पनि यो ज्ञान दिनु हुँदैन। घमण्डीलाई पनि नभन्नु, दुराचारीलाई पनि नभन्नु, अनि ज्यादै दम्भ गर्नेवाला, ढोङ गर्नेवाला यस्ता मानिसलाई पनि यो सुनाउनु हुँदैन। नएतत् खलाय उपदिशे, के भनियो सबभन्दा पहिले? न एतद खलाय उपदिशे। हे माता, एतद यो ज्ञान जो मैले हजुरलाई दिए, खलाय न उपदिशे, यो दुष्ट व्यक्तिलाई कहिले पनि उपदेश नगर्नु हैन। खला भन्नाले दुष्ट व्यक्ति, अर्कालाई पीडा नै दिइराख्नेवाला कि हामी भन्छौँ नि पापाय परपीडनम, पाप कर्म गरिरहने। त्यो के एक शब्दमा भन्नु पर्यो भने अरूलाई पीडा दिनेवाला। खलाय न उपदिशेत, दुष्टलाई यसको उपदेश नगर्नु। नाविनीताय करिचे न अविनीताय, विनीत भनेको नम्रलाई, विनीत के हो? नम्रलाई। यहाँ अविनीताय, अ पनि छ। अ भन्नाले जो नम्र छैन, जो उद्दण्ड छ, हैन, जो नम्र छैन, जो झुक्ने खालको छैन, जसलाई नम्रता आउँदैन। कर्हिचित न उपदिशेत, कुनै पनि अवस्थामा उपदेश गर्नु हुँदैन। कर्हिचित शब्द छ, कहिले पनि उपदेश गर्नु हुँदैन। न स्तब्धाय, एकदम अक्डेर उभिरहनेवाला, मै हुँ भन्नेवाला जो घमण्डी हुन्छ नि, बडा अक्डेर आफ्नै पोजिसनमा बडा बसेका हुन्छन्, न यी स्तब्ध हुन्। न स्तब्धाय, यस्ता घमण्डीलाई पनि न उपदिशे, यस्तालाई उपदेश गर्नु हुँदैन। न भिन्नाय, भिन्न शब्द दुष्टका लागि हो, दुराचार गर्नेवालाका लागि हो, यस्तो दुराचारीलाई पनि उपदेश नगरोस्। नैव धर्म ध्वजाय च। अब धर्मध्वजी, धर्मको ध्वजा त खडा गर्ने, आफ्ना कर्म चाहिँ नराम्रा हुने, दम्भ देखाउनेवाला, आफू ठाडो ठुलो बन्न खोज्ने, तर वास्तविक त्यस्ता कर्म नहुने, यस्ता धर्मध्वजी दम्भ गर्नेवालालाई पनि कथिचित न उपदिशे, कहिले पनि उपदेश गर्नु हुँदैन। त हेर्नुहोस् है, सबैलाई ज्ञान दिनु पनि उपयुक्त नहुने रहेछ है। 40 नम्बरको श्लोकलाई हेरौँ। न लोलुपायोपदिशेत् न गृहारूढ चेतसे न भक्ताय च मे जातु न मद्भक्तद्विषामपि। जो विषयमा फसेको व्यक्ति छ त्यसलाई नभन्नु, जो घरैमा आसक्त रहेको छ त्यसलाई नभन्नु, जो मेरो भक्त होइन त्यसलाई नभन्नु, जो मेरा भक्तहरूसँग द्वेष गर्नेवाला छ त्यसलाई पनि यसको उपदेश नगर्नु। न लोलुपाय उपदिशेत, लोलुपाय न उपदिशेत भयो। लोलुपाय, लोलु भन्नाले विषयमा फसेको, विषयमा लोभिएको व्यक्तिलाई न उपदिशेत, यसको उपदेश नगर्नु। न गृहारूढ चेतसे, घरैमा अल्झिएको, मेरै घर भन्ने अरू अर्थ नराख्ने, भगवत चिन्तन नगर्ने, यस्ता गृहमा घरमा आरूढ भन्नाले आसक्त भएको चित्तवाला व्यक्तिलाई पनि न उपदिशे, यस्तो मेरो ज्ञानको उपदेश नदिनु, दिएर केही फाइदा छैन। न भक्ताय उपदिशे, न अभक्ताय, भक्ताय होइन, अभक्ताय, यो अभक्तलाई जो मेरो भक्त होइन, अभक्ताय अपि न उपदिशे, अभक्तलाई पनि मेरो उपदेश नगर्नु। जातु न मद्भक्त द्विषामपि, जातु कहिले पनि न नगर्नु, मद्भक्त द्विषामपि मेरा भक्तहरूसँग, द्विषाम द्वेष गर्नेवालासँग, अपि पनि, जातु न उपदिशे, कहिले पनि उपदेश नगर्नु। यहाँ के भनियो 40 नम्बरमा? विषयमा लोभिएको, घरैमा अल्झिएको, जो मेरो भक्त होइन, जो मेरा भक्तसँग द्वेष गर्छ त्यससँग कहिले पनि यो उपदेशको चर्चा नगर्नु है। यहाँ 40 नम्बर भयो। अब 41 नम्बर श्लोकलाई हेरौँ। श्रद्धानाय भक्ताय विनीताय नसूयवे भूतेषु कृतमैत्राय शुश्रूषाभिरताय च। अब कसलाई भन्नु, के गर्नु? जो श्रद्धालु छ, जो भक्त छ, जो अलि नम्र छ, जो अर्काप्रति दोष दृष्टि राख्दैन, सबै प्राणीहरूसँग मित्रता गर्दछ, गुरुको सेवा गरिरहन्छ, यस्तालाई यो कथा भन्नु है त। यसको अर्थ हेरौँ। श्रद्धानाय, श्रद्धानाय श्रद्धाले युक्त भएको श्रद्धालुलाई यो ज्ञान भन्नु। भक्ताय, जो भक्त छ, जो मेरो भक्तिमा लागिरहन्छ, यस प्रकारको भक्तलाई यो ज्ञान दिनु। अनि अर्को कस्तो होस्? विनीताय, विनम्र व्यक्तिलाई यो ज्ञान दिनु। अनसूयवे, असूया भन्छ अरूको उन्नतिलाई देखेपछि रिस गर्ने, यस प्रकार। अनि जसले असूया गर्दैन, अर्काप्रति ईर्ष्या गर्दैन, द्वेष दृष्टि राख्दैन, यस्ता अनुसूयवे उपदिशेत, जसले अर्काप्रति द्वेष दृष्टि राख्दैन यस्तालाई उपदेश गरोस्। भूतेषु कृतमैत्राय, भूतेषु प्राणीहरूमा कृतमैत्राय जो मित्रता गरेको छ, यस प्रकारको मित्रता राख्नेवाला प्राणीहरूका साथमा मित्रता राख्नेवालालाई उपदेश गरोस्। शुश्रूषाभिरताय च, शुश्रूषा गुरु आदिको सेवामा, शुश्रूषा भन्नाले सेवामा अभिरत जो छ, गुरुको सेवामा तत्पर रहनेवाला, अभिरत तत्पर रहनेवालालाई यो ज्ञान दिनु। यहाँ के बताइयो? श्रद्धालु होस्, भक्त होस्, नम्र होस्, ईर्ष्या गर्नेवाला नहोस्, सबै प्राणीसँग मित्रता गर्नेवाला होस्, अनि गुरुको सेवामा तत्पर रहनेवाला जो छ त्यसलाई यो ज्ञान दिनु, अन्यलाई नदिनु। बहिर्जात विरागाय शान्तचित्ताय दीयतां निर्मत्सराय शुचये यस्याहं प्रेयसां प्रियः। बाहिरी विषयहरूमा जसको आसक्ति छैन, एकदम जसको चित्त शान्त छ, अर्काप्रति ईर्ष्या राख्दैन, चित्त पवित्र छ, मलाई प्रेम गर्दछ, यस्ता व्यक्तिलाई, यस्ता भक्तलाई उपदेश दिनु। बहिर्जात विरागाय, बहिर्जात बाहिर रहनेवाला जति पनि विषयहरू छन्, यी विषयहरूभन्दा वैराग्य प्राप्त गरेको, यी विषयहरूबाट वैराग्य प्राप्त गरेको, अर्थात् बाहिरी विषयमा आसक्त नरहनेवाला। शान्त चित्ताय दीयताम, शान्त चित्त भएको, यसको जसको चित्त शान्त छ यस्तालाई दियताम यो उपदेश दिनुहोस्। दियताम ज्ञानम दियताम, ज्ञान दिनुहोस्। निर्मत्सराय, जो जसको मनमा मत्सर छैन, मत्सर भन्नाले ईर्ष्या, द्वेष हैन। यो जो हामी एक शब्द भन्छौँ नि, एकले अर्कालाई देखेर चिड्ने, यो चिड्छ किन? ईर्ष्या हुन्छ। त्यसैले निर्मत्सराय, जो ईर्ष्याले रहित छ, शुचये जो पवित्र छ, यस्य अहम प्रेयसाम प्रियः, यस्य जसका लागि अहम म, प्रेयसाम प्रियः प्रियहरूमा पनि प्रिय छु, यानि जसले मलाई प्रिय मानेर भक्ति गरेको छ त्यसलाई यो उपदेश दिनु हो, हैन। जो एकदमै अपवित्र खालका, अशिष्ट खालका जो दुष्ट व्यक्ति छन् उनीहरूलाई यो ज्ञान नदिनुस्। जो शान्त चित्त छन् अनि जो प्रेम गर्नेवाला छन्, श्रद्धालु छन्, एक अर्कामा मित्रताको भाव राख्दछन्, यस्तालाई यो ज्ञान दिनुहोस्। यदं शृणुयादम्ब श्रद्धया पुरुषः सकृत् यो वा भिदत्ते मच्चित्तः सहेति पदवीं च मे। हे माता, जसले ममा आफ्नो मन लगाएर श्रद्धाका साथमा एकै पटक भए पनि जसले यो ज्ञानको श्रवण गर्छ या यो ज्ञान अर्कालाई भन्दछ, त्यसले मेरो परम पदलाई प्राप्त गर्दछ। ल हेर्नुहोस्, सुनेमा पनि भगवानको पदवीलाई प्राप्त गर्ने। य इदं शृणुयाद अम्ब, अम्ब हे माताजी, य इदं शृणुयाद, जो कसैले पनि, यह जो मानिसले, इदं शृणुयात यो मैले बताएको ज्ञानलाई जसले शृणुयात सुन्दछ, अम्ब हे माता कसरी सुन्दछ? श्रद्धया पुरुषः सकृत, सकृत भन्नाले एकै पटक भए पनि श्रद्धाले जो सुन्दछ, पुरुषः यस प्रकारको मानिस, यस प्रकारको व्यक्ति, यो वा भिदत्ते मच्चित्त, यह वा अभिधत्ते, जसले यसलाई भन्दछ, जसले यसको व्याख्या गर्दछ, मच्चित्त ममा नै चित्त लगाएर, अब भन्नु पनि चित्त लगाएर भगवानमा चिन्तन गरेर, सुन्नु पनि श्रद्धाले भगवानमा चित्त लगाएर सुन्नेले, स हेति स हि एति, त्यो हि निश्चय पनि एति प्राप्त गर्दछ, पदवीं च मे, मे पदवीं एति प्राप्नोति, मेरो पदवीलाई परम पदलाई त्यसले प्राप्त गर्दछ। हे माता, जुन व्यक्तिले ममा चित्त लगाएर श्रद्धाले एक पटक यसको श्रवण गर्दछ वा जसले एकदमै श्रद्धाका साथमा यसलाई भन्दछ, ती भन्ने र सुन्ने दुवैले मेरो परमपदलाई प्राप्त गर्दछन्। अब यहाँ आएर यो भागवतको तेस्रो स्कन्धको 32वां अध्याय पुरा भयो। अब यस स्कन्धमा एक अध्याय बाँकी छ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे कापिले द्वात्रिंश पारायण। श्री कृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। श्री कृष्णार्पणमस्तु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्, मनमा शान्ति रहोस्, अध्यात्मप्रति रुचि बढ्दै जाओस्। आजको दिन हजुरको धेरै शुभ रहोस्। श्री कृष्ण।